ओहो बहिनी, कता हिँडे के?
पसलमा सामान सिधेर लिन जान लागेकी। अनि दिदी कता जान लाग्नुभएको?
म पनि त घरमा सामान सकेर तिम्रै पसलमा लिन जाउँ भनेर हिँडेँ कि।
मैले त पसल बन्द गरेर आएँ, अप्ठ्यारो नै परेको भए खोलिदिन्छु।
अप्ठ्यारै नपरिकन त को आउँछ र?
खोलिदिन्छु त भनिहालेँ, उधारो पो लाने हो कि?
लान्न लान्न, नगदै दिएर लान्छु।
हँ, मैले केही बोलेकै छैन।
तिम्रो मुख नबोले पनि तिम्रो मनको कुरा सबै बुझिसकेँ मैले।
ए साँच्चै दिदी, आसुमर दाईको छोरा भेटियो?
कहाँ भेटिनु नि, ती गुन्डाहरूले कहाँ लगेर राखेका हुन्, भेटेकै छैन।
साँच्चै गुन्डाहरूले नै लग्या हुन् र भने?
अनि गुन्डाहरूले नलगे साधु सन्तहरूले लैजान्छन् त? पैसा पनि त टन्नै मागेर मर्याएर छन् नि।
बार्गेनिङ गऱ्यो भने अलिअलि घटाउँछ कि है दिदी?
बाटोमा बेच्न राखेको लुगा हो र घटाउनलाई? तिम्रो पसलमा राखेको काउलीको त 1 रुपियाँ मूल्य घटाउँदैनौ तिमी।
छ्या दिदी पनि, म त कहिलेकाहीँ उधारो पनि दिन्छु, गुन्डाहरूले मट्याङ्ग्रेलाई उधारोमा छोडिदिन्छन् त। ए दिदी उता हेर्नुहोस् त।
बहिनी, साँच्चै बाबुको केही पत्ता लाग्यो त?
अह, केही पत्ता लागेको छैन। मलाई अलि हतार छ, जान्छु है।
कता जान लाग्यो कि?
अफिस जान लागेको।
यस्तो बेलामा पनि के अफिस जान्छौ?
माउ बिरामी भयो भन्दैमा पाठाले दुध खान छोड्छ र? हुन त अफिसियली कुरा तपाईँ जागिर नखाए मान्छेलाई थाहा हुँदैन क्या। ल म गएँ।
होइन, के तालकी मान्छे होला, यस्तो कुरामा पनि खुब व्यङ्ग गर्छ मलाई, जागिर नखाकी भनेर।
त्यही त, मान्छे त कहाँ गुनिली हो र भने।
तिमी जस्तै त हो नि।
ए मलाई छोडिदे आउनु भने।
छोड्छु तँलाई त्यसै, त भनेको चेक होस्, बुझिस्?
यसरी मान्छे अपहरण गर्न लाज लाग्दैन तिमीहरूलाई? पुलिसले पाता फर्काएर लगेपछि अनि थाहा पाउँछौ।
सुन्यौ तिमीहरूले, पुलिसले पाता फर्काएर लान्छ रे। पुलिसले अगाडि तँलाई अपहरण गरेर लाँदाखेरि थाहा पनि पुलिस छ नि यहाँ, के पाता फर्काउलान्?
धत, स्कुल जानु पर्दैन, यति ठुलो भएर पनि पढ्दिनँ भन्नुहुन्छ?
किन स्कुल बस आउँदैन र?
हामी जस्तो गरिबले स्कुलको फी तिर्न त गाह्रो पर्छ, स्कुल बसमा कसरी पठाउने हजुर?
के ह्या गरेर हाँसिरहने, अलि राम्रो त हाँस्नुपर्छ। हेर दाँत कति फोर्थे, मान्ने गरेको छैन। दारी हेर नि, यसको दारी बिल्ला दिनको जस्तो, त्यो दारी काट्नु पर्दैन? सबै महानगरपालिका यहीँ थुप्रिया रहेछ, अनि के फोहोर उठ्थ्यो त?
चुप लाग, 20 लाख जहिले हात पर्छ त्यही दिन छोड्छु तँलाई।
थुक्क गुन्डा हो। 20 लाख भन्ने कहिले देखाछौ?
त्यही नदेखेर त तँलाई हामीले ल्याएको नि।
हाँस्दा अलि मिलाएर हाँस भने के गरेर हाँस्यो त्यो?
ए म जसरी हाँसे पनि तँलाई के मतलब?
ए मलाई टोइलेट जानु पर्यो क्या, यो डेरी फुकालिदिए न।
अँ छोड्दैसी भागौँला भनी ठाने होला।
हतार भइसक्यो, अहिले म त यहीँ गरिदिन्छु नि। ए मलाई भोक लाग्यो क्या, केही खानेकुरा छैन भने?
अँ तँलाई खाँदा ठिक्क पारेको छ खानालाई, आफूलाई त यहाँ भोक लागेर कस्तो भइरहेछ।
अनुहार हेर्दा खाना नपाए जस्ता छन्, के खाजा खानु देलान्?
ए त व्रत मुख चलाउँछस्?
मलाई छोड्दैन त।
जहिले 20 लाख हाम्रो हातमा पर्छ त्यही दिन मुक्त हुन्छस्, बुझिस् तैँले?
तेरो बाजेले राख्ने चाहिँ 20 लाख।
यसको बाउले फोन गरेन होइन?
गरेको छैन, बिचरा पैसा खोज्दै होला नि।
थुक्क।
ओइ किन थुक्या?
कस्तो सास गर्न, उता फर्केर हाँस।
का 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 फेरि फोन आयो, केही अपहरणकारीको होला। का उठो रहेछ। ओ हेलो हेलो,
खै यता ल्याउ, म कुरा गर्छु। ए मर्न नसक्या हैजा, तँलाई हरियो बासा टुलुक्क पारेर लान पर्ने खुर्को मेरो छोरालाई छोड्छस् कि छोड्दैनस्?
त्यस्तो गाली गरी नहाल्नु न।
चुप लाग तिमी। के रे 20 लाख रे? तेरी आमाले राख्नु दिएको छ 20 लाख। तँलाई बज्या, खुर्को मेरो छोरालाई छोड, तेरा पनि छोरा होलान्, भोलि अपहरणमा पऱ्यो भने के हुन्छ थाहा छ तँलाई? कुकुर।
मर्यो।
राई बुढा 150। ओहो ल, मनी सवारी दुर्घटना। फेरि दुई पैसा आउने काम छैन, के लेखेर बस्ने होला हे तेरिका, बेकार बेकारमा। ओइ किन आएको?
छाती दुखेर आएको।
छाती दुखेर आएको? यो अस्पताल हो र? यो त पुलिस चौकी हो, पुलिस चौकी।
थाहा छ।
के तालको मान्छे आउँछन् भन्नुहोस्, के भो?
मेरो छोरो मट्याङ्ग्रे पत्ता लाग्यो कि भनेर बुझ्न आएको।
चिन्ता नगर्नुहोस्, चाँडै नै पत्ता लाग्छ।
अस्ति आउँदा पनि यस्तै भन्नुभएको। यो त डाक्टरले रोग छिट्टै निको हुन्छ भनेको 2 दिनमै बिरामी चेत भएको जस्तो कुरा भइहाल्यो नि हजुर।
तपाईँले भन्न खोज्या के? कि हामीले खोज्या छैनौँ? अस्तिदेखि खोज्या खोजै छौँ। हिजो पनि हामीले रत्न पार्क, भोटाइटी सारा ठाउँमा खोज्यौँ, तपाईँ चाहिँ खोज्या छैन भन्नुहुन्छ।
कस्तो कुरा गरे तपाईँले? रत्न पार्कमा खोजेर पनि भेटिन्छ त?
यस्तो चिसो बढ्या छ, रत्न पार्कतिर घाम तपाउन ल्याएको हुनसक्छ नि।
हिजो रत्न पार्कमा खोजेछ, आज फिल्म हलमा खोज्ने जाने होला होइन?
फिल्म हलमा किन?
फिल्म हलमा फिल्म देखाउन ल्याएको पनि त हुनसक्छ नि, होइन हजुर?
ए घामन, के ठट्टा गरिराखेको? हेर्नुहोस्, हामी तपाईँको छोरालाई छिटोभन्दा छिटो पत्ता लगाउनेछौँ। हामी ती अपहरणकारीहरूको नजिकै पुगिसकेका छौँ।
नजिकै पुगिसकेको भए नसमातिएर के हेरेको त?
त्यसै समातिहाल्न हुन्छ? अपहरणकारी कुन तहको हो, कुन श्रेणीको हो, बुझ्दै नबुझी एक्कासी च्याप्प समातिहाल्नु हुँदैन क्या।
के भयो? चोरको पनि तह हुन्छ?
किन हुँदैन? हरेक चिजको तह हुन्छ।
जे भए पनि चोर गुन्डालाई त समातिहाल्नु पर्यो नि।
बस्न पायो भन्दैमा थ्याच्च नबस्नु भन्ने कुरा थाहा छैन तपाईँलाई? बुझ्दै नबुझी च्याप्प समात्दा सिस्नु पर्यो भने के गर्ने?
के कुरो गर्छ, के कुरो गर्छ यिनीहरू, मैले त बुझ्नै सक्दैन भाइ।
ल अहिले तपाईँ जानुहोस्। ए चिया कप लिएर त।
के रे?
बिस्कुट पर्दैन भने।
ए के भने तैँले?
ए मैले त प्रीति पो भन्दा नि चुसा।
होइन, तपाईँ त भित्र नबसी बाहिर टोलाएर बस्नु भएको छ कि लोग्नेले अर्को ल्यायो?
कहाँ लोग्नेले अर्को ल्याउनु सर? आफ्नो छोरो एक हप्तादेखि बेपत्ता छ।
छोरो गायब भयो रे, कतै लभसपको चक्करमा त परेको थिएन?
कहाँ लभको चक्कर चल्नु, त्यति सानो छ।
आफ्ना बाबुआमालाई आफ्ना छोराछोरी सानै छन् जस्तो लाग्छ, तर उनीहरूले कतिखेर पखेटा हाल्छन् अब बाबुआमालाई थाहा नै हुँदैन। अब मेरै हेर्नुहोस् त, मेरै ल, अब मेरो छोरी सानै जस्तो लाग्छ, कतिखेर पखेटा हाले भुरुरुरुरु उडी। तर बुझ्नुभयो, त्यसले जे गरी राम्रो गरी राम्रो गरी।
ल छोरीले नाक काटेर हिँडी भन्दा पनि तपाईँ त हाँस्दै हुनुहुन्छ।
अब नहाँसेर के गर्नु त? अब यत्रो महँगीमा यत्रो खर्च बचाइदिए, अब यो महँगीमा झ्याइ झ्याइ बाजा बजाएर बिहा गर्नु पर्यो भए 8-10 लाख रुपियाँ ठ्याम्मै जान्थ्यो। यत्रो पैसा बचाइदिन अनि हाँस्नु परेन।
पैसा बचाएर के गर्नु, इज्जत त गयो नि होइन सर?
हेर्नुहोस्, अब छोरी पहिलो जाँदैमा बाबुआमाको इज्जत जाँदैन। यो त अनपढ व्यक्तिहरूले बोल्ने शब्द मात्रै हो। अब उसलाई मन पर्यो ऊ गई, अब यसमा बाबुआमाको कसरी इज्जत जान्छ लु भन्नुहोस् त। म त कुरै कुरोमा अन्तै पो लागेछु। कतै तपाईँको छोरो
कुरा त्यस्तो होइन सर, अपहरणकारीले अपहरण गरेर लग्यो रे।
अपहरणकारीले अपहरण गरेर लग्यो रे, अनि किन लगेछ त?
अपहरणकारीले किन अपहरण गर्छ? व्रतबन्ध गर्न होइन होला, बिहे गर्ने उमेर पुगेको छैन।
तपाईँ पनि ठट्टा गर्नुहुन्छ। अब मेरो भनाइको मतलब नि, अब अपहरणकारीले अब केही माग गर्यो कि अब भनेर भने नि।
20 लाख मागेको छ।
20 लाख? ए, हाम्रा देशका सभासदहरूलाई 20 लाख कमाउन 25-26 महिना लाग्छ, हामी जस्तो कर्मचारीले कसरी कमाउने भनेर भन्नु भएन।
हामी जस्ता गरिबको कुरा सुन्ने भए त अपहरणकारीले अपहरण नै गर्दैन थियो नि।
तपाईँ त्यसको लागि चिन्तै नगर्नुहोस्, तपाईँको लागि त म छँदैछु नि।
के रे?
मतलब तपाईँको छोरो खोज्नलाई म सहयोग गरिहाल्छु नि भनेको नि। ए के भयो के भयो, के दाँत दुख्यो? अनि के भयो त?
सुब्बा साहबले गालामा चड्काउनु भयो।
गालामै चड्काउनु भयो? होइन के भएको यो? कहिले नेताको गाला पड्किने, कहिले कर्मचारीको गाला पड्किने, होइन तिमीले के गल्ती गर्यौ?
मैले गल्ती नै गरेको छैन।
गल्ती नगरिकन कसैले चड्काउँछ? फेरि अब चड्कन खानेले मैले गल्ती गरेँ भनेर त कहाँ भन्छ र? ठिक छ ठिक छ, अब भविष्यमा गल्ती नगर्नु भनेर यो चड्कन हाने होला। अब यसलाई प्रसादै सम्झेर बिर्स ल।
मिज्यू, मलाई किन थुक्नु भयो?
तिमीले थुक्या हो त?
अनि कसलाई थुक्या त?
आफ्नै भाग्यले थुके नि।
म पनि एकपटक थुकिदिउँ। एमित, आज मेला हेर्न जाउँ न।
मेला हेर्न जान पैसा छ तिमीसँग?
अब भएको पैसा सब टाट पारिदिइहाल्यौ, कहाँबाट हुनु मसँग पैसा?
ल ल, धेरै खाए नभन के रे, कुन हालतमा आएको थियो मलाई थाहा छैन। ल हिँड जाउँ
फेरि कहाँ जाने नि?
मेला हेर्न। मेला
मेला हेर्न रे, भर्खर पैसा छैन भन्नुभयो होइन?
अब पैसा नभएर के भयो त, बुद्धि छ नि बुद्धि मसँग।
तिम्रो बुद्धि मेला राख्ने हो र हेर्न जाने?
ल ल चुप लाग, मेला कसरी हेर्ने मैले आइडिया बनाइसकेँ।
कस्तो आइडिया मिज्यू?
त्यो आसामहरूले त्यसको छोरो मेलामा घुम्न आएको छ अरे भनौ, त्यो गइहाल्छ अनि मजाले त्यसको पैसामा घुमाउन।
त्यसको छोरो अपहरणमा पर्यो भने होइन?
कस्तो कुरो नबुझ्या, त्यही छोरोलाई त मेलामा घुमाउन आएको छ भनिदिउँ, पत्याइहाल्छ नि।
होइन ए मिज्यू, यस्तो आइडिया तपाईँलाई कहाँबाट आउँछ?
कहाँबाट आउनु नि, बाउले सिकाएका हुन्, बाउले, बाउको बुद्धि लगाएका।
भनेपछि तिम्रा बाउ पनि चोरै रहेछन्।
हेमी मेरै खाएर मेरो बाउलाई चोर भन्छौ? आन्दोलनकारी सडकको बार भाँचे जस्तो भाँच्यो तिम्रो त। लडी जाउँ।
ल जाउँ, त्यता होइन त्यता होइन, यता यता।
ए ल
मत्याङ्ग्रे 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 मत्याङ्ग्रे।
यासमर दाइ भेटियो?
अँ भेटियो।
भेटियो रे? होइन के भेटियो?
छोरा खोज्ने काम भेटियो भने।
हेमी त्यो प्रभाकरको छोरो छ नि, अस्ति अपहरण परे हो, त्यो त मेला भेटिएछ नि।
हजुर त्यही त, कतै त्यो आसमरूको छोरो पनि त्यता मेला भेटिन्छ होइन मिज्यू?
के भन्न सकिन्छ र?
हो र?
हो त, हामी पनि त्यतै मेलातिर खोज्न जाने हो कि के हो?
अँ मिज्यू, मेरो त फुर्सद छैन, म त जान्न।
होइन के भन्छौ तिमी? छिमेकीलाई यत्रो आपत परेछ, मद्दत गर्नु परेन? होइन तिमी मान्छे हो कि पशु हौ?
बिहानदेखि भोक लागिरहेछ, केही खाएको छैन, यसो खानासाना खाएर जाउँ त।
के खानाको चिन्ता लिएर आसामहरूले खुवाइहाल्छ नि। जाने हो त आसामहरू?
मत्याङ्ग्रे भेटाउँछ भने म गइहाल्छु नि।
त्यही त, जाउँ त जाउँ।
ल जाउँ जाउँ।
आसमरू, अनि लुखुर लुखुर हिँड्ने हो कि खाने पनि हो? भोक लाग्यो।
अँ फटा, तिमी यहाँ खाना आएको कि मेरो छोरा मट्याङ्ग्रे खोज्न आएको? खाना काल।
होइन किन रिसाएको? भोक त लागिहाल्छ नि, अलिअलि खानु परेन?
अनि
खै के भन्छ के भन्छ यो फटाहरू। ल ल जाऊ।
ए हामी भोक लागिरहेछ, मासु र भात टन्न खाउँ न।
कहाँ मासु भात खाने? एक एकवटा सेल ल्याइदिउ न।
होइन के भन्छ नि, यस्तो मेलामा आएर पनि सेल खान्छन्? सेल त तिहार खाने हो।
त्यही त,
यहाँ आएपछि त ढिँडो र मासु सराप सराप खानुपर्छ नि।
धिरो पनि किनेर खान्छ।
अहिले ढिँडो खाने भनेकै ठुलो बडाले हो।
ए के गन्थन गरिराख्यो भने खुरुखुरु खाएर मट्यारी खोज्न जाउँ न।
ल ल, यो खान नपाएका वान टूलाई धिरो ल्याइदियो।
आसमर, कसलाई 1 2 भने तिमीले?
नरिसाउ न, फता त भनेकै छैन नि। साउजी, कति पैसा भयो?
1000।
आसमारू पैसा तिरिसकेपछि ढल न। एमिस लौनी के गर्ने?
अब के गर्ने, अस्पताल लैजाउँ।
हुन्छ हुन्छ लैजाऊ।
पहिला पैसा तिर्नुहोस् अनि लैजानुहोस्।
साउजी हामीसँग त पैसा छैन त।
ए पैसा छैन, ल आउनुहोस्।
कहाँ?
भाँडा माझ्न।
तेरीमा फताहरू, तिमीहरूको सब चाला थाहा छ मलाई। ओहो, अपहरण गरेको छोरा पनि एकै मेलामा आउँछ, पछि पो मेरो बुद्धि आयो। ओहो, लग्यो लग्यो, पारो मात्र लग्यो फताहरूलाई। ठिक भयो नि।
क्या त्यो आसामहरूले गर्दा अर्काको जुठो भाँडा बाँध्नु पर्यो नि।
के आसमरूलाई गाली गर्नुहुन्छ? आसमरूको केही गल्ती छैन, बुझ्नुभयो? यो सब गल्ती तपाईँको हो। आसमरूले त पैसा छैन एउटा एउटा सेल खाउँ भनेको थियो। कति नै म त स्ट्यान्डर्डको मान्छे, मासु ढिँडो खाउँ न, मासु ढिँडो भनेको थियो नि। अब देखियो नि स्वाद, मान्नु न भाँडा।
ल ल धेरै नकराउ, खान त तिमीले पनि खाछौ नि। जब मासु र ढिँडोको 1000 पर्छ भने के थाहा?
ले तपाईँको पालाको ढिँडोहरू 10 रुपियाँमा आउनुलाई
त्यही त, कस्तो महँगो रहेछ। 1000 रुपियाँले त उ बेला ढिँडो होइन मकै बार्ने आउँथ्यो।
कतिन्जेल यसरी भाँडा मान्नु पर्ने हो मेजी?
अब कतिन्जेल भन्नु नि, पैसा कति नउन्जेल त मान्नै पऱ्यो नि। खुरखुर माझ बरु।
अब आफूलाई त बानी छैन, तपाईँलाई पो बानी परेको छ, राम्रोसँग मान्नु न।
अनि तिमीले भन्नु खोजे के मैले कहिले भाँडा माझेँ?
अस्ति नै कता खाएर यसो गरी पैसा छैन भन्दा भाँडा माझ्यो भने होइन?
होटेलमा माझे हो त, मितिनी बिरामी हुँदा आफ्नो घरमा माझे, आफ्नो घरमा माझ्ने के हुन्छ त?
त्यही त, अब तपाईँलाई त भाँडा माझ्ने आइडिया छ नि। एमित, म पानी हालिदिन्छु, तपाईँ मान्नुहोस् न है।
के गर्नु त, अर्कालाई फसाउँछु भने त आफै खाटोमा परियो। अब त यस्तो काम कहिले पनि गर्दिनँ म।
यस्तो बुद्धि पहिले नै आएको भए अहिले यसरी अर्काको जुठो भाँडा माझ्न पर्थ्यो।
ए के हल्ला गरेर खुरखुर भाँडामा?
हेमी साउकारा खुरखुर माझौँ। होइन कस्तो चिलो हो यो, मोमोको बोसो जस्तो छ हेमी।
तपाईँको टाउकाको बसो।
मेरो टाउकोमा कहाँ बोसो छ? मेरो टाउकोमा त गिदी छ गिदी।
गिदी भएको भए यस्तो काम गर्नुहुन्थ्यो? ठुक्क कस्तो साहित्य र मित लाइछु नि।
नलाउने फिर्ता गर नि त, के को कर?
ले पसलमा किने लुगाहरू फिर्ता गर्नलाई?
फिर्ता नगर्ने भाँडा माझ नि त, के कर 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 अहिले?
ए मित, यहाँ जुठो लाग्ला, जुठो लाग्ला बुझ्यो।
ओहो कति नै सफा होला भन्ठाने होला।
ए के हल्ला गरेर?
माझ माझ खुर्क माझ।
तिमी माझ नि, तिमी माझ, राम्रोसँग माझ।
माझ माझ
दिदी, ऊ त्यहाँ के भएको रहेछ?
बच्चा लडिरहेछ, मर्या के बाच्या।
कसको बच्चा हो यो?
खोइ कसको बच्चा रहेछ?
अनि यसरी राखेर हुन्छ त? हस्पिटल लान पर्छ नि।
कसको बच्चा हो हस्पिटल लैजान?
चिन्नु नजान्नु खचेरै माग्नु, कहाँ हस्पिटल लगिराख्नु?
हेर्नुहोस्, भोलि यस्तै घटना तपाईँ हामीलाई पनि हुन सक्छ। त्यस बेला अरूले पनि यस्तै भने के हुन्छ सोच्नु भएको छ?
बच्चा जोसुकै होस्, मानवताको नाताले भए पनि हामीले यो बच्चालाई हस्पिटल पुर्याउनै पर्छ।
हान्दिस।
हान्दे, गालै गालामा हान्दे।
फुक्क तेरो बुद्धि, नाम चाहिँ देवी देवताको, काम चाहिँ राक्षसको। लवन किन कुटिस?
सधैँ किचकिच गरेछ गरेछ, राम्रो काम कहिले नगर्ने, रिस उठ्यो हान्दे।
ठिक गरिस्, ठिक गरिस्, राम्रो पाठ पढाइस् भनेर म भन्दिनँ। त्यसरी आँगन पोलेर लगन गाँठो कसेर बेन बाजा घन्काएर बिहे गरेकी स्वास्नीलाई गालै गालामा कुट्नु हुन्छ? होइन, त्यसरी स्वास्नी कुट्न लाज लागेन तँलाई?
लागेन हजुर, त्यो बेलामा घरमा कोही पनि थिएन, के को लाज लाग्नु?
अझ लाज लागेन भन्छस्? ए ठोक्न यसलाई।
एकपटकलाई माफ गरिदिनुहोस् न हजुर, अबदेखि यस्तो गल्ती कहिल्यै गर्दिनँ।
ल ठिक छ, पुलिसले थुन्न र कुट्न मात्र जानेको हुँदैन, माफी दिन पनि जानेको हुन्छ। भले यसलाई एकपटकलाई छोड्दे।
ठिक भने सल्लाह।
के रे?
ए मतलब हस् साहब, यसरी गालैमा चाहिँ नहिर्काउनु नि। ल जाऊ।
हस् सर।
ए हल्दार, एक कप चिया ए बनाएर लिएर आऊँ।
के रे ल जा।
ए हस्।
यो भाँडा माझेको कुरो चाहिँ मितिले नबनाए।
ओहो, यस्तो लाज हुनेले खुरुक्क पैसा तिर जानु नि।
पैसा तिर्नु त हुनु पनि पऱ्यो क्यारे, तिमीले तिर्नु नि हुन्छ नि।
मसँग कहाँबाट छ र तिर्नु?
मसँग पनि कहाँ छ र तिर्नु?
यस्तै तालो हो भने कुन दिन जेल पर्छु म।
जेल चाहिँ परिँदैन के?
के भन्न सकिन्छ र, सङ्गत गतिलो छैन।
होइन, यो घडी राखेर भए पनि यहाँबाट त निस्किनु पऱ्यो कि हो?
1000 खाएको छ, त्यो 60 रुपियाँ पर्ने घडीले मान्छ साहुले। अझ 60 रुपियाँ पनि परेको छैन क्यारे, भाउ गर्दा गर्दा एउटा खल्तीमा हाल्यो भने होइन?
होइन नि, तिमीले नुनी खोज्यौ, मेरो रिस कस्तो छ तिमीलाई थाहा छैन फेरि। ओहो,
अनि एमेज्यू के सोच्नु भएको?
के सोच्नु नि, अब यसरी बसेर हुँदैन, यो पर्खाल चढेर भागौँ।
ठिक भन्नुभयो, त्यसै गरौँ हो। भागौँ भागौँ।
ल है त, ल।
कहाँ तिमीहरू मात्रै भाग्ने, मलाई पनि सँगै लैजाऊ न।
होइन, तिमी यहाँ कसरी आइपुग्यौ? तिमी त बेहोस भएको होइन?
कहाँ बेहोस हुनु? बेहोस भएको नाटक गरेको साउटा नाटक कम्पनीको डाइरेक्टर परेछ, थाहा भइहाल्यो नि।
अब यसरी कराएर हुन्छ? खुरुक्क पैसा तिर नि त।
पैसा भए पो तिर्ने। अब मसँग जम्मा 200 रुपियाँ थियो, बेहोस भएको नाटक गर्दा 100 रुपियाँ त्यहीँ खसेछ, अब मसँग जम्मा 100 रुपियाँ बाँकी छ।
अनि पैसा नभए मान्छेले किन खुवाउनु ल्याएको त?
जब ढिँडो खाएको 1000 पर्छ भन्ने के थाहा छ? अलि महँगो चामलको भात र मासु खाएको भए मेरो लास त त्यहीँ पर्ने रहेछ।
अब यसरी कराएर हुँदैन कि, यहाँबाट खुरुक्क भागौँ।
भागौँ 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 ल, भागौँ भागौँ भागौँ।
भागौँ भागौँ।
ए भाग्यो भाग्यो, ल ल ल समात समात।
बेज्यू मासु र ढिँडो त खुब मिठो होला नि होइन?
ल ल, धेरै व्यङ्ग्य नगर, मैले जान्छ नि गरेँ होइन के अरे?
आफताहरू मेरो छोरो खोज्नु परेन भने केही जुक्ति लगाउन।
खै त जुक्ति, ए जुक्ति, जुक्ति फुर्यो आसमरू, तिमीलाई म एक ठाउँ लिएर जान्छु।
तिमीले कहाँ लैजान्छ? त्यही रेस्टुरेन्टमा जाउँ भन्ने त होला नि।
छोरो भेट्यो भने त जानु पनि पर्छ नि, होइन त भाइ?
खै तपाईँहरू जानुहोस्, म त जाँदिनँ अब।
त्यसो भनेर कहाँ हुन्छ?
यिनीहरू फटाले फेरि के चलाकी गर्न लायो? यो त फटा जहिले पनि म त जान्न भन्छ, अर्को त्यसो भनेर कहाँ हुन्छ, आसमन्तलाई त्यत्रो पिर परिरहेको छ भन्छ। आ तिमीहरू पहिले नाटक कम्पनीमा काम गरेको छ कि क्या हो?
नजाने भए नजाउँ त, हाम्रो छोरो हराएर झन् राम्रोसँग लगिदिन्छु भने। हेमित ल हिँड
हजुर जाउँ।
आ पर्ख न पर्ख, नजाने भनेको होइन, त्यसरी अप्ठ्यारो भन्न पार भनेको पो त।
अप्ठ्यारोमा त हामीले होइन, तिमीले पारेको। पैसै नपाइकन ढिँडो खानले जाने, अझ हामीलाई अप्ठ्यारो नपार भन्ने।
त्यही त, बेकार साहुले मितलाई एक चड्कन गाला हान्यो।
हेमित तिमी बढी जान्नु नभए म त फेरि।
ल ल ल, धेरै नाटक नगर, ए झगडा गरेर नाटक गर्छ। ल कहाँ जाने भनेको खुरुको जाउँ।
ल जाऊ जाऊ।
जाउँ जाउँ।
कहाँ जाने? मलाई लैजानु न।
साहुको मान्छे जस्तो छ, अब के गर्ने?
ए भाइ मसँग 100 रुपियाँ मात्रै छ, त्यो लिएर छोडिदियो नि है।
100 रुपियाँ?
मित तपाईँसँग अलिकति पैसा होला दिनुहोस् न।
मसँग त 50 रुपियाँ मात्र छ।
तपाईँसँग त्यहाँभन्दा बढी कहिले हुन्छ र?
ल ल ल, झगडा नगर, त्यसले पनि झगडा गर्छ, त्यो भए पनि त्यो नत्र पारो मार्नुपर्छ।
त्यही त, बरु यो घडी पनि दिनुहोस्, नत्र भाँडाभन्दा लगाइहाल्छ नि।
घडी चाहिँ किनिदिने, के के भन्छन् के के भन्छन्।
दिनुहोस् दिनुहोस्, खाएपछि यस्तै हो।
ल
ल ल ल, ती फटाहरू भेटेन भन्ने हो है साउलाई।
ल ल, धेरै धेरै धन्यवाद छ है तपाईँहरूलाई।
धन्यवाद? के को धन्यवाद?
म पनि तपाईँहरू जस्तै खाना खाएर भाँडा माझेर बसिराखेको थिएँ, तपाईँहरू भागा देखेर म पनि भागेँ।
ए तल समात्नु भने, तल समात्नु।
कहाँबाट समात्ने, भागिसक्यो।
तिमीहरू फटा भनेको तिमीहरूको पनि बाजे रहेछ त्यो।
के को बाजे? एक घडी लागिसक्यो, त्यसलाई समात्नु भने।
ए घन्टै पछि दम दिनु पर्ने, त्यो 60 रुपियाँ जाने घडीको के चिन्ता गरिरहे?
ल ल जाऊ, कति झगडा गरेको।
ल हिँड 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 घडी।
मेरो घडी।
ए त चोर के चोरेर भाग्या भन् त?
होइन होइन हजुर, म चोर होइन।
ल्याएर यी घडी र पैसा चोरेर भाग्या रहेछ तँलाई।
होइन त, म चोर होइन हजुर।
अँ तँलाई ला बाबु भनेर घडी र पैसा दिए होला नि।
हेर्नुहोस्, सत्य मरिजाउँ, मैले चोरे होइन।
खैले ए चोरले मैले चोर्या हुँ भनेर कहिले भन्छ? अब जे बयान दिनु छ थानामा गएर दिने। ल
ए बले छोड्दे छोड्दे, जब एउटा घडी र 150 रुपियाँ चोरेर रहेछ, के थानामा लैजाने?
के कुरा गरे होला? चोर ठुलो होस् कि सानो होस् यसरी छोड्न हुँदैन, नत्र त यिनीहरूको मनोबल बढिहाल्छ नि, यो पछि ठुलो चोर बन्छ।
होइन, यस्तो बुद्धि यसको कहाँबाट आयो?
सिपाही हो नि त, सिपाही हल्दार हो र।
म चोर होइन सर, मलाई एकचोटिलाई छोडिदिनुहोस् न सर।
मैले त छोडिदिउँ भने त हो नि, यो बले मान्दैन।
अहिले ठिकै छ नि त, अब हल्दारले नै मतलब सापले नै भनेपछि मैले किन लानु त?
ए
ल अब आइन्दा यस्तो काम गर्ने होइन नि।
हस् सर।
त्यो पैसा र घडी फिर्ता दे।
दिन्छु फिर्ता। आफूलाई यहाँ घडी नभएर टाइम हेर्न नपाएर कस्तो अप्ठ्यारो परेको थियो। अजिङ्गरको आएर सरकारले पुऱ्याउँछ भने हो रहेछ।
ओ घामट, अजिङ्गरको आएर दैवले पुर्याउँछ भन्न, कहाँ सरकारले पुर्याउँछ?
चिडियाखानमा थुनेर राखे अजिङ्गरलाई कहाँ दैवले पुर्याउँछ? सरकारले खान दिएपछि सरकारले पुर्याउँछ भन्न परेन। होइन तँ चाहिँ के हेरे नि, खुरुक्क जा। अनि तँ के ए जाउँछ।
के रे?
घडी त गजबको छ, मौका पाएको लगाइहाल्नु पर्यो।
ए यो घडी कसको?
यो घडी मेरो।
एउटा चोरले यो घडी चोरेर भागेको थियो, यो घडी त मेरो।
कहाँ तेरो घडी हुनु, यो त मेरो घडी हो।
म मेरो घडी चिन्दिनँ, सुती राति पैसा र घडी लिएर गयो, खुरुक्क दिने कि अहिले म कराइदिउँ?
ओइ जडाएको विश्वास हुन्न, पुलिसले लुट्यो भनेर कराइदियो भने के गर्ने? यो सबै सामान फिर्ता गरिदेऊ।
के खस्या खुसुक गरे? ए लौ न, पुलिसले मेरो घडी चोर्यो, ए मुख थुनेर मार्न आयो, ए लौ न, ए रक्षक भनी त भक्षक परेछ।
ल
खोइ अरू पैसा पनि थप।
अरू पैसा? अरू पैसा चाहिँ किन नि?
एक थप्पड हानेको थियो, रसीले छ्याङ्ग छोड्यो, अर्को थप्नु परेन।
ए के व्रत कराइराखे, ल खुर्क जा, जा छिटो।
हस् हस्।
हिँड के अरे मतलब जाउँ सब।
ओहो आसमरो, मैले तिमीलाई कति खोजेँ?
मलाई खोजेको रे। बाजे किन खोजेको मलाई?
होइन बाजे, यो घडी कहाँबाट पायो?
कहाँबाट पाएको भन्नु? म सुतेको ठाउँमा यो घडी र पैसा राखेर सुतेको थिएँ है, कुन चाहिँले चोरेर लगेछ। यसो पर पुगेर हेरे त पुलिसको हातमा यो घडी र पैसा देखेँ है, मेरो भनेर ल्याएको त अर्कै मान्छेको परेछ। मेरो कस्तो महँगो घडी थियो।
ए बाजे, यो घडी त मेरो हो।
तिम्रो रे त त्यत्रो दानवीर भएर बाट बाटा बेच्न रहेको घडी लाउनु हो?
जहाँ बेचे पनि टाइम दिए भएन, खै घडी दिनुहोस् बाजे।
घडी? ल
ल
बाजे पैसा पनि दियो।
होइन, पुलिसले पैसा दिए कहाँ बसेर हेरिरहेछ?
यो पैसा पनि हाम्रो हो।
पैसा हाम्रो? बरु पैसा यो भन न, म दिइहाल्छु नि। ल 150 छ।
ल बाजे हामीलाई अलि हटाएर छ, हामी गयौँ है।
पख न, म पनि जान्छु नि।
बाजे पछि आउँदै गर्नुहोस् कि, जाउँ जाउँ हामी।
जाउ जाउ जाउ।
जाउँ जाउँ।
त्यो आसामहरू त ड्राइमिट भन्दा पनि चाम्रो रहेछ नि, पैसा ल्याउनु त कुरै गर्दैन नि गुरु।
पक पक, म एकचोटि फोन गर्छु। ल फोन पनि लाग्दैन।
त्यही त अपहरण नै गर्ने भए भने बेला फोन नलाग्ने, त्यो टेलिकमलाई अपहरण गर न, त्यतातिर तिमीहरूको ध्यानै छैन।
तेरो कुरा अनुसार चल्ने भए टेलिकमलाई मात्र होइन, बत्ती नदिने प्राधिकरणलाई पनि अपहरण गर्नु पर्यो।
थाहा त रहेछ नि।
चुप लाग। ए घन्टी गयो। ला ला, यसको बाउले फोन उठायो भने म कुरा गर्छु, यसकी आमाले फोन उठायो भने तिम्रो कुरा गर है।
किन गुरु?
यसकी आमा गाली गऱ्यो भने 3 पुस्ताले पुग्ने गाली गर्छ, त्यस्तासँग के कुरा गर्ने? ला ला।
हेलो, गुरु यो त ढल्यो।
मैले भनिहालेँ नि, यसकी आमाले फोन उठायो भने गाली सुन्न नसकेर ढल्यो। गाली पनि यस्तो गाली गर्छ कि एउटा नेताले अर्को नेतालाई के गाली गर्छ त्यस्तो गाली गर्छ। खै म आफै कुरा गर्नुपर्ने भयो।
के रे के रे, अझै बढी बोल्छस्? तँलाई जोर बाछा हालेर लानु पर्ने मुर्दा। तँ त स्याउ स्याउ पुच्छर उम्रिया किरा परेर मर्छस्। मेरो छोरा अस्ति छोड भने होइन, अझै छोडा छैनस्? छिटो खुरुक्क छोडिहाल।
ए दाइ, किन आएको?
पशुपति दर्शन गर्न आएको।
पशुपतिको दर्शन गर्न जान लाग्यो अरे। यो देउताको मन्दिर हो त? यो त नेताजीको घर हो।
हामी जनताको लागि त उहाँहरू भगवान शरणै हुन् नि।
त्यसै जान पाइन्छ?
किन र? भेटी चाहिन्छ भेटी?
भेटी सेटी त केही पनि लाग्दैन, तर यसरी आफू खुसी खुरु खुरु आएर नेतालाई भेट्ने दिन चाहिँ गए।
अह, तन्तलापुर गाउँमा दुई दुई घन्टा लाइन बसेर भोट हालेको आफ्नो नेतालाई अब भेट्न पनि नपाइने भयो। अब
भेट्न त पाइन्छ, तर तपाईँहरू को?
हामी को रे? हामी जनता।
जनता त जनता, नाम के हो, कहाँबाट आउनुभएको, पहिला सोधपुछ गर्नु परेन? पहिला नेताजीलाई सोध्छु, त्यस पछाडि मात्र है। हजुर सर, तिनजना मान्छे भेट्न आइरहेछन्, के गरौँ हजुर? ए हस्, हुन्छ हुन्छ, हस् हजुर हस्। ल तपाईँहरूको नाम के अरे भन्नुहोस् त?
म आसमरो फटा दानवीर फटा मित।
ल भित्र जाने हो भने यहाँ सही हिसाब गर्नुहोस् अनि जानुहोस्।
किन सही गर्नु पर्यो?
ए किन सही गर्ने भने भित्र नेताजीसँग कुरो गर्दा हात हल्लाएर कुरा गर्न मिल्दैन भनेर सही गर्ने हो यो। के गर्नु, नेताहरूको ज्यानको सुरक्षै भएन, जसले पाए त्यसले हात हाल्न थाले, अनि यसो नगरी भयो त। ल पालै पालै सही गर्नुहोस् यहाँ।
गरौँ गरौँ।
हो यहाँ, ल ल ठिक छ।
ए भाइ, यो मितको लागि ल्याप्चे छैन ल्याप्चे?
चुप लाग्नुहोस्। ए सही गर्न आउँदैन त मलाई।
आउँछ आउँछ ल, खरच पथला त बचाला, नपथला त भक भक मरला।
हाँसेको हेर न।
ल सही गर्नुहोस्। यतापट्टि। ए मिचु, नेताको छोरीको बिहे हो कि क्या हो? जन्तीले टिका लगाइदिनु लागेको त छ नि।
के कुरा गर्छ यो फटा नम्बर 2? नेताको छोरीको बिहे पनि यस्तो साधारण ठाउँमा हुन्छ?
त्यही त, गिदी हुनु पर्यो नि गिदी। पार्टी प्रवेश गर्नलाई टिका लगाइदिनुला।
तपाईँ जस्ता युवाहरू हाम्रो पार्टीमा सख्त जरुरत छ। पर्याय कहिलेकाहीँ ढुङ्गा मुढा पनि गर्नुपर्छ है। ल आउनुहोस् आउनुहोस्।
हामी रेडियो जय होसबाट बोलिरहेका छौँ। अब सुन्नुहोस् प्रमुख समाचार। हाल गठन भएको मन्त्रीमण्डल विघटन गरी नयाँ मन्त्रीमण्डल गठन भएको छ। अब सुन्नुहोस् पूरा समाचार।
ल आउनुहोस् आउनुहोस्।
म चाहिँ टिका नलाउने अब। साथी हो, यो सरकार विघटन भइसकेछ, अब चाहिँ अर्को पार्टीमा जाउँ।
हो जाउँ। अब सरकार नै विघटन भएपछि हामी यो पार्टीमा के प्रयास गर्नु?
अहिले आएर यस्तो ल पहिला कुरा त सुन्नुहोस्, के नि अब तेरिका। ल भन्नुहोस्, अनि के भन्न आउनुभयो तपाईँहरू?
हजुर पनि त चुनाव जितेर मन्त्री भए बेला कहिले एकै गाउँ जानुहुन्छ नि, होइन त हजुर?
होइन, तपाईँहरू हामी नेतालाई मात्र कति व्यङ्ग गर्नुहुन्छ भने?
व्यङ्ग गरे होइन हजुर, यो त सत्यता नै हो।
तपाईँहरूको घर दैलो दैलो चारेर हाम्रो परिवार हेर्नु पर्दैन, अलिअलि पैसा कमाउनु पर्दैन?
अर्को पत्ता रिस्या जस्तो छ, कामको कुरो गरौँ न।
ल भन्नुहोस्, के काम पर्यो?
मेरो छोरा अपहरणमा पर्यो हजुर।
मैले अपहरण गरे हो र यहाँ आउनुले?
हजुरले अपहरण गर्नुभयो भने हो र खोजिदिनु पर्यो भने पो त हजुर।
होइन, मैले खोज्ने कि पुलिसले खोज्ने? जानुहोस् न पुलिसमा गएर भन्नुहोस्।
पुलिस कहाँ गइसक्यो?
अनि के भन्छ त पुलिस?
पुलिस त खोज्दैछ भन्छ।
अनि आत्तिएर हुन्छ त, खोज्दै रहेछ नि त, भेटिहालिन्छ।
देशमा शान्ति सुरक्षा त खतमै भयो नि हजुर।
होइन, कसले भन्छ शान्ति सुरक्षा छैन भनेर? कसले भन्छ?
तपाईँले छ भन्दैमा कहाँ हुन्छ नि हजुर?
ल भन्नुहोस्, के गर्नु पर्यो तपाईँहरूलाई मैले?
पुलिसले अपहरणकारी पत्ता लगाउनु पर्यो भनेर हजुरले एकचोटि फोन लगाइदिनु पर्यो नि हजुर।
ल ल बाबा, म फोन गरिदिन्छु अब, भएन?
ए हजुर, एउटा कुरा सोधौँ है।
ल ल ल सोधौँ।
यो नेताहरूको छोरछोरी किन अपहरणमा पर्दैनन् हजुर?
होइन, तिमीले भन्न खोजेको के? उनी को हो यो मान्छे?
यो मेरो गाउँको मित्र हजुर, यसको अलिक बुद्धि छैन के?
हो, त्यही भएर मैले यसलाई टाइम टाइममा खेपा भन्ने गरेको हो।
ए यो खेपा भने के?
राम्रो मान्छे, तिमी एकदम राम्रो मान्छे भनेको।
मलाई सबैले त्यसै भन्छन्।
ओ राम्रो काम गर अहिले तिमीले यहाँ।
यसलाई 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 लिएर जाऊ, यसलाई यो घर नजिक पनि राख्नुहुन्न यस्तो मान्छेलाई।
विकृति विसङ्गतिको खेती फस्टायो, विकृति विसङ्गतिको खेती फस्टायो, आफै मात्र खानेको सङ्ख्या बढायो, आफै मात्र खानेको सङ्ख्या बढायो, गर्नेहरू मर्या मरै नगर्नेले झ्वाम, गर्नेहरू मर्या मरे नगर्नेले झ्वाम। कुसंस्कारको ज्वरोले पार्यो सोताराम, कुसंस्कारको ज्वरोले पार्यो सोताराम। घरमा हेऱ्यो घरै छाडा, बाहिर हेऱ्यो बाहिरै, घरमा हेऱ्यो घरमै छाडा, बाहिर हेऱ्यो बाहिरै। जता हेऱ्यो भत्क्या चाला कसले टल्ला हे, जता हेऱ्यो भत्क्या चाला कसले टल्ला हे।